Hello and namaste everyone, welcome to Learn English. आजको यो भिडियोमा हामी सिक्दैछौँ 50 महत्त्वपूर्ण अङ्ग्रेजी शब्दहरू र तिनीहरूको उल्टो शब्द, अपोजिट वर्ड मिनिङ, नेपाली अर्थसहित। यदि तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने भोकाबुलरी अत्यन्त जरुरी छ। सही शब्द छान्न जान्नुभयो भने तपाईँको इङ्ग्लिस बोल्ने क्षमता एकदमै इम्प्रुभमेन्ट हुन्छ। ओके, सो भिडियोलाई एन्डसम्म हेर्नुहोला। हामीले यो भिडियोमा 100 वर्ड मिनिङ सिक्छौँ अपोजिट सहित। Okay, so let's start learning. Accept. Accept भनेको चाहिँ स्वीकार गर्नु, यसको अपोजिट हुन्छ रिजेक्ट, अस्वीकार गर्नु। स्वीकार गर्नु, अस्वीकार गर्नु, एक्सेप्ट, रिजेक्ट। अग्री। अग्री भनेको असहमत हुनु, सहमत हुनु, यसको अपोजिट असहमत हुनु, disagree, disagree, agree, disagree. Appear. Appear भनेको चाहिँ देखिनु, ओके, देखिनु। डिसअपियर, डिसअपियर हराउनु, डिसअपियर। अराइभ। अराइभ भनेको आइपुग्नु, आइपुग्नु, अराइभ। यसको अपोजिट डिपार्ट, प्रस्थान गर्नु, डिपार्ट। अट्याक। अट्याक भनेको आक्रमण गर्नु, अट्याक। त्यसलाई बचाउ गर्नुलाई चाहिँ के भन्ने त? अपोजिट के हुन्छ त? बचाउ गर्नु, डिफेन्ड, डिफेन्ड गर्नु। Okay, attack, defend. Begin. Begin भनेको सुरु गर्नु, सुरु गर्नु, बिगिन। अपोजिट एन्ड, एन्ड, अन्त्य गर्नु, सुरु गर्नु, अन्त्य गर्नु, बिगिन, एन्ड। बिलिभ। बिलिभ भनेको विश्वास गर्नु, यसको अपोजिट हुन्छ डाउट, शङ्का गर्नु, डाउट। ब्लेम। ब्लेम भनेको दोष दिनु। प्रेज। प्रेज भनेको प्रशंसा गर्नु। ओके, ब्लेम दोष दिनु, प्रेज प्रशंसा गर्नु। बरो। बरो भनेको उधारो लिनु, यसको अपोजिट उधारो दिनु हुन्छ, लेन्ड, लेन्ड। बिल्ड। बिल्ड भनेको निर्माण गर्नु, निर्माण गर्नु, बनाउनु, बिल्ड। डिस्ट्रोय। डिस्ट्रोय नष्ट गर्नु। बाई। बाई भनेको किन्नु, यसको अपोजिट बेच्नु, सेल, सेल। केयरफुल। केयरफुल भनेको सावधान, यसको अपोजिट हुन्छ केयरलेस, लापरवाह, केयरलेस। क्याच। क्याच भनेको समात्नु, पकड्नु, समात्नु। मिस। मिस भनेको छुटाउनु। क्रिएट। क्रिएट भनेको सिर्जना गर्नु। रुइन। रुइन भनेको बिगार्नु। क्राई। क्राई भनेको रुनु। लाफ। लाफ भनेको हाँस्नु। डेन्जरस। डेन्जरस भनेको खतरनाक, खतरनाक, डेन्जरस। सेफ। सेफ सुरक्षित। डिप। डिप भनेको गहिरो, स्यालो। स्यालो भनेको चाहिँ सतही। डिफिकल्ट। डिफिकल्ट गाह्रो, यसको अपोजिट इजी, सजिलो। गाह्रो, सजिलो, difficult, easy, difficult, easy. Dirty. Dirty भनेको फोहोरी, फोहोरी, यसको अपोजिट के हुन्छ त? सफा, क्लिन, क्लिन। अर्ली। अर्ली भनेको चाँडो। लेट। लेट भनेको ढिलो। एन्टर। एन्टर भनेको प्रवेश गर्नु, प्रवेश गर्नु, एन्टर। एक्जिट अथवा लिभ, निस्कनु, छोड्नु। ओके, एन्टरको एक्जिट पनि हुन्छ, लिभ पनि हुन्छ। एक्सपान्ड। एक्सपान्ड भनेको चाहिँ फैलिनु। ओके, धेरै ठाउँ एकदमै ठुलो आकारमा फैलिनुलाई चाहिँ एक्सपान्ड भनिन्छ। सानो हुनु, खुम्चिनुलाई चाहिँ श्रिङ्क। ओके, श्रिङ्क, सानो हुनु, खुम्चिनुलाई के भन्ने त? श्रिङ्क। फास्ट। फास्ट भनेको छिटो, छिटो, स्लो, ढिलो, फास्ट, स्लो। फ्लोट। फ्लोट भनेको तैरनु, तैरनु, माथि माथि पानीको माथितिर तैरनुलाई के भन्छ? फ्लोट। अनि डुब्नुलाई चाहिँ के भन्ने? Sink, sink, float, sink. Forget, forget बिर्सनु, फर्गेट बिर्सनु, भुल्नु। रिमेम्बर, रिमेम्बर सम्झनु, Forget, remember. Free, free स्वतन्त्र, स्वतन्त्र, फ्री। क्याप्टिभ, क्याप्टिभ भनेको बन्दी, Okay, free, captive. Friend, friend भनेको साथी। एनिमी, एनिमी भनेको दुश्मन, ओके, साथी, मित्र हैन, फ्रेन्ड, त्यसको अपोजिट दुश्मन, एनिमी। फुल, फुल भनेको भरिएको, भरिएको, फुल। एम्प्टी, एम्प्टी भनेको खाली, खाली, रित्तो, खाली, एम्प्टी। गिभ, गिभ भनेको दिनु, दिनु, गिभ। लिनु, take, take, give, take. Grow, grow भनेको बढ्नु। डिक्रिज, डिक्रिज भनेको चाहिँ घट्नु, ग्रो, डिक्रिज। अर्को इन्क्रिज पनि हुन्छ। ह्याप्पी, ह्याप्पी भनेको खुसी। स्याड, स्याड दुखी, यसको अपोजिट दुखी, sad. Hard working, hard working भनेको मेहनती, मेहनती, यसको अपोजिट हुन्छ लेजी, लेजी अल्छी। हेल्थी, हेल्थी भनेको स्वस्थ, स्वस्थ, हेल्थी। अपोजिट के हुन्छ त? सिक अथवा इल, बिरामी। सिक, इल भनेको के हो त? सिक अथवा इल, बिरामी। हेल्थी, सिक वा इल। हेभी, हेभी भनेको गह्रो, एकदम गरुङ्गो हैन, उचाल्दा एकदम भारी हुने। सो यसको एकदमै हल्का हुन्छ जुन अपोजिट लाइट, लाइट भनेको हल्का, हेभी, लाइट। अनेस्ट, अनेस्ट भनेको इमान्दार, इमान्दार, अनेस्ट। डिसअनेस्ट, डिसअनेस्ट भनेको बेइमान, ओके, इमान्दार, बेइमान, अनेस्ट, डिसअनेस्ट। इम्पोर्ट, इम्पोर्ट भनेको आयात गर्नु, आयात गर्नु, कुनै बाहिरको सामानलाई चाहिँ ल्याउनु, आयात गर्नु हैन। एक्सपोर्ट, एक्सपोर्ट भनेको निर्यात गर्नु, देशभन्दा बाहिरतिर चाहिँ सामानलाई पठाउनु अथवा केही कुरा एक्सपोर्ट गर्नु, निर्यात गर्नु, Okay, import, export. Increase, increase भनेको बढाउनु, डिक्रिज भनेको घटाउनु, इन्क्रिज, डिक्रिज। इनसाइड, इनसाइड भनेको भित्र, आउटसाइड बाहिर, आउटसाइड, इनसाइड, आउटसाइड, भित्र बाहिर। काइन्ड, काइन्ड भनेको दयालु, दयालु। क्रुल, क्रुल भनेको निर्दयी, निर्दयी, क्रुल। लाफ, लाफ भनेको हाँस्नु, हाँस्नु। क्राई, क्राई भनेको रुनु, ओके, हाँस्नु, रुनु, लाफ, क्राई। लुज, लुज भनेको हराउनु, अपोजिट वर्ड हुन्छ यसको विन, जित्नु, हार्नु वा जित्नु, लुज, विन। लभ, लभ माया गर्नु। हेट, हेट घृणा गर्नु, love, hate. More, more बढी, लेस, लेस कम, more, less, less, more. Near, near नजिक, फार, फार टाढा, नजिक टाढा, near, far, near, far. Open, open खोल्नु, खोल्नु, यसको अपोजिट हुन्छ क्लोज, बन्द गर्नु, अथवा सट भनेको पनि बन्द गर्नु, ओके। पोलाइट, पोलाइट विनम्र, विनम्र, नम्र स्वभाव भएकोलाई के भन्ने? पोलाइट। रुड, रुड भनेको अभद्र। पुस, पुस भनेको धकेल्नु। पुल, पुल तान्नु। क्वाइट, क्वाइट भनेको शान्त। नोइजी वा लाउड आवाजयुक्त, आवाज भएको, नोइजी कोलाहल। क्वाइट भनेको शान्त, क्वाइट भनेको शान्त, नोइजी कोलाहल वा लाउड भनेको एकदमै चर्को आवाजको। रिमेम्बर, रिमेम्बर भनेको सम्झनु। फर्गेट भनेको बिर्सनु। रिमेम्बर सम्झनु, फर्गेट बिर्सनु। रिमेम्बर, फर्गेट सम्झनु, बिर्सनु। स्ट्रङ, स्ट्रङ भनेको बलियो। विक भनेको कमजोर। स्ट्रङ बलियो, विक कमजोर। Strong, weak, strong, weak. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आज हामीले तपाईँहरूले सिक्नुभयो सबै शब्दहरू, 50 शब्दहरू। Now it's time to practice. कमेन्टमा लेख्नुहोस् कुन शब्द तपाईँलाई सबैभन्दा उपयोगी लाग्यो। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् नयाँ भिडियोहरू पाउनको लागि। ओके, र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। ओके, सो आजको लागि यति नै। Keep learning, keep growing with Learning English.